안녕하세요, नमस्कार। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक Ayush Magar, New Friendship Korean Language Institute, Ulahari 5, Morang। ल, आज हामी हिजो पढेको कुरालाई एकचोटि सर सम्झौँ है, अनि त्यसपछि आजको टपिकतिर लागौँ है। हिजो हामीले के पढेको थियौँ भन्दाखेरि यदि फाचिममा जुन हामीहरूको यदि फाचिममा ह आउँछ है, यदि फाचिममा ह आएको छ र ह चाहिँ के छ त फाचिमको रूपमा आएको छ, अनि त्यसको लगत्तै ग, द, ब, ज अनि अर्को र, न। जुन हामीहरूको यदि ह फाचिमको रूपमा छ र त्यसको लगत्तै ग, द, ब, ज, र, न आउँदाखेरि उच्चारण के गर्ने भनेर पढेको थियौँ है। हिजो पढेको कुराले चाहिँ यसो सम्झिनुहोस् त, ह के हुन्छ त? यदि ह फाचिमको रूपमा आएको छ त्यसको लगत्तै ग, द, ब, ज, र, न जोडिन आउँछ भने ह के हुन्छ? साइलेन्ट हुन्छ। ह खास गरी फाचिममा आउँदा आदि त उच्चारण हुनुपर्ने, तर के हुँदो रहेछ ह लगत्तै ह चाहिँ फाचिमको रूपमा छ अनि त्यसको लगत्तै उतापट्टि जोडिन चाहिँ तपाईँको ग, द, ब, ज, र, न आउँदाखेरि चाहिँ के हुँदो रहेछ? ह साइलेन्ट हुँदो रहेछ, हको उच्चारण हुँदैन। तर यतापट्टि जोडिन आउने गको उच्चारण के हुन्छ? ख उच्चारण हुन्छ। दको के हुन्छ? दको थ उच्चारण हुन्छ, अनि बको फ उच्चारण गरिन्छ, जको छ उच्चारण गरिन्छ, अनि रको र नै उच्चारण हुन्छ, नको न नै उच्चारण हुन्छ। तर ह चाहिँ के हुन्छ? हको उच्चारण हुँदैन, ह के हुन्छ? साइलेन्ट हुन्छ। ह साइलेन्ट भएर चाहिँ यतापट्टि जोडिन आउने अक्षरहरूलाई चाहिँ गलाई ख, दलाई थ, बलाई फ, जलाई छ, रलाई र नै, नलाई न उच्चारण गरिन्छ भनेर यो कुराहरू हिजो हामी मजाले क्लियर भयौँ होला अथवा तपाईँहरूले मजाले बुझ्नुभयो होला है। हिजो यदि बुझ्नु भएको छैन भने अथवा नयाँ हुन्छ भने यो भिडियो हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ। हिजोको भिडियो प्लेलिस्टमा रहेको छ है। हिजो भन्दा नि जुन हामीको सुरु वान डेबाटकै भिडियोहरू प्लेलिस्टभित्र जानुहोस्, त्यहाँभित्र गइसकेपछि हामीको वान डेबाटकै भिडियोहरू निरन्तर भेट्न सक्नुहुनेछ है। ल, हाम्रो के रहेछ त? ह फाचिममा आउँदा ह साइलेन्ट हुन्छ, तर कस्तो बेला साइलेन्ट हुन्छ भन्दाखेरि ह लगत्तै ग, द, ब, ज, र, न आउँदा चाहिँ ह साइलेन्ट हुन्छ, अनि त्यसको लगत्तै आएको गलाई ख, दलाई थ, बलाई फ, जलाई छ, रलाई र नै अनि नलाई न उच्चारण गरिन्छ भनेको थियो। तर ह चाहिँ के हुन्छ? साइलेन्ट हुन्छ है। ल, हिजोको कुरालाई हामीले सम्झ्यौँ र आजको कुरातिर लागौँ है। समयलाई खेर नफालिकन आजको कुरातिर लागौँ। सबैजना राम्रोसँग भिडियोलाई हेर्नुहोला। ल, सुरुमा हामी केही कुरा लेख्नुभन्दा अगाडि आज पढ्ने कुरा के हो त है, त्यो कुरालाई हेरौँ है। यदि है अस्ति नै हामी जुन अस्तिको क्लासहरूमा हामी पढेको थियौँ नि, यदि फाचिम लगत्ते है, फाचिम लगत्ते, फाचिम भनेको के हो त? हामीहरूको कोरियनमा फाचिम भन्छ नि, नेपालीमा चाहिँ जुन कुनै पनि अक्षरको मुनिपट्टि झुन्डेर आउने अक्षरलाई नै के भन्छौँ? फाचिम भन्छौँ। त्यो जहिले पनि के हुन्छ? आधा अक्षर हुन्छ। भनेपछि तपाईँको यदि फाचिम लगत्तै, यदि फाचिम अथवा एकल फाचिम लगत्तै तपाईँको यतापट्टि जोडिन के आउँछ? स्वर इ आउँछ भने। तर फाचिममा पनि सबै फाचिममा आउने जति सबै होइन है, तपाईँको फाचिममा चाहिँ के के आउनु पर्यो भने द अनि अर्को थ है, यो दुईटा व्यञ्जन वर्ण चाहिँ फाचिममा आएको छ भने त्यसको लगत्तै स्वर इ जोडिन आउँछ भने हामीले उच्चारण के गर्ने त है, उच्चारण के गर्ने त? मैले यो फाचिमलाई हटाइदिएँ, तपाईँहरूले फाचिम भन्ने बित्तिकै सबैलाई सोच्नुहुन्छ होला। यदि फाचिममा एउटा द भयो अनि अर्को थ भयो है, जुन द अथवा थ फाचिमको रूपमा आएको छ र त्यसको लगत्तै स्वर इ जोडिन आउँछ भने हामी उच्चारण के गर्ने त? यो अवस्थामा उच्चारण के गर्ने त है? यो कुरामा आज हामी यो कुरालाई पढ्नेछौँ। ल, सबैजना राम्रोसँग भिडियोलाई हेर्नु होला है। ल, सुरुमा चाहिँ हामीहरूको एक नम्बर पोइन्टमा, सुरु पोइन्टमा यदि म एक एकवटा गरेर लेखिदिन्छु है, यदि द फाचिमको रूपमा आएको छ भने, यदि द फाचिमको रूपमा आएको छ भने त्यसको लगत्तै है, यसको लगत्तै जुन हामी त्यसको लगत्तै भनेको जुन फाचिममा द आएको छ, यो द फाचिममा आएको छ र त्यसको यो द लगत्तै चाहिँ के आउनु पर्यो? त्यसको लगत्तै भनेको द लगत्तै स्वर इ, जुन मैले यहाँ लेखेँ। अरू हाम्रो स्वर भन्नाले अरू पर्दैन, हाम्रो स्वर इ है, जुन स्वर इ जोडिन आउँछ भने जुन यदि द फाछिमको रूपमा आएको छ भने त्यसको लगत्तै स्वर इ जोडिन अथवा इ जोडिन आउँछ भने फाछिममा भएको द लाई स्वर ईसँग मिसाएर जी उच्चारण गरिन्छ। बुझ्नुभयो त के? यदि द फाछिमको रूपमा आएको छ भने त्यसको लगत्तै स्वर इ जोडिन आउँछ भने, स्वर इ है, अरू स्वर होइन, हामीले 21वटा मध्येमा एउटा स्वर इ जोडिन आउँछ भने के गरिँदो रहेछ त? जुन फाछिममा भएको दलाई चाहिँ स्वर ईसँग मिसाएर के गरिन्छ? जी उच्चारण गरिन्छ। भन्नुको अर्थ कस्तो भने तपाईँलाई यसरी है, जुन तपाईँको द तपाईँको यसरी फाछिममा आयो, यो कुनै पनि अक्षरको मुनिपट्टि यसरी द झुन्डेर आएको छ भने त्यसको लगत्तै यतापट्टि स्वर इ जोडिन आयो भने जुन यो फाछिममा भएको द छ नि यसलाई यहाँ लगिन्छ अनि के उच्चारण गरिन्छ? यसलाई यहाँ लगेर उच्चारण हुनु भने पहिला हाम्रो के थियो, पहिलाको एकचोटि कुरा सम्झिनुहोस् त। यदि फाछिम लगत्तै सिङ्गल फाछिम लगत्तै स्वर आउँछ भने के गरिन्थ्यो? जुन फाछिमकोलाई स्वरसँग लगेर मिसाएर वास्तविक उच्चारण गरिन्थ्यो। त्यो अनुसार जानु हो भने, त्यही अनुसार उच्चारण गर्नु हो भने हाम्रो के हुन्थ्यो? दि उच्चारण हुन्थ्यो। तर यो चाहिँ हाम्रो दि उच्चारण नभएर के हुन्छ त? जी उच्चारण गरिन्छ। त्यहाँ पनि लेखिसकेको छ नि, यदि द फाछिमको रूपमा छ भने त्यसको लगत्तै स्वर इ आउँछ भने जुन त्यो फाछिमको दलाई चाहिँ स्वर इसँग मिसाएर के उच्चारण गरिन्छ? जी उच्चारण गरिन्छ भनेर यहाँ लेखिया छ। भनेपछि जुन यो यहाँ गएर मिसेर दि हुनुपर्ने ठाउँमा के भयो? जी उच्चारण हुन्छ है। जुन तर के हुनु पर्यो? द लगत्तै स्वर इ आउँदाखेरि चाहिँ जी उच्चारण हुने हो है। अरूसँग चाहिँ वास्तविक उच्चारणै हुन्छ, तर के हुन्छ त? द लगत्तै स्वर इ आउँदा चाहिँ हामीले के सम्झिनु पर्यो? जी सम्झिनु पर्यो। ल मैले दीलाई हटाइदिएँ, जी मात्रै लेखिदिन्छु है। हाम्रो के हुने रहेछ त? जी उच्चारण गरिन्छ है। ल अब अर्को पोइन्ट, सेकेन्ड पोइन्ट छ हाम्रो के छ भने यदि थ फाछिमको रूपमा आएको छ भने त्यसको लगत्तै स्वर इ जोडिन आउँछ भने फाछिममा भएको जुन थलाई स्वर ईसँग मिसाएर के उच्चारण गरिन्छ त? छि उच्चारण गरिन्छ। बुझ्नुभयो त? यदि जुन यही माथिको सेम त्यही हो, जुन द फाछिममा आएको छ त्यसको लगतै स्वर इ आउँदाखेरि दलाई चाहिँ दि उच्चारण गर्नुको साटो के गरिँदो रहेछ? जी उच्चारण गरिँदो रहेछ। तर यदि फाछिममा अथवा फाछिममा चाहिँ तपाईँको थ छ त्यसको लगत्तै स्वर इ जोडिन आउँदा चाहिँ के हुन्छ त? तपाईँको फाछिममा भएको थलाई स्वरसँग है, स्वर इ, स्वरसँग भन्दा स्वर ईसँग मिसाएर के गरिन्छ? छि उच्चारण गरिन्छ। भन्नाले तपाईँको यो स्वर इ है, द लगत्तै स्वर इ आउँदा, थ लगत्तै स्वर इ आउँदा मात्रै हामीले उच्चारण फरक हुँदो रहेछ, नत्र अरू स्वरहरूसँग मिसिँदा चाहिँ के हुन्छ, वास्तविक उच्चारण नै गरिन्छ। जस्तो तपाईँलाई यसको उदाहरण हेऱ्यो भने चाहिँ, जस्तो तपाईँलाई म एउटा बनाइदिन्छु, जुन थ है, थ लगत्तै तपाईँको यतापट्टि जुन यो थ चाहिँ फाचिममा छ, फाचिम लगत्तै जुन यो फाचिममा भयो थ, त्यसको लगत्तै चाहिँ तपाईँको स्वर इ आउनु पर्यो है। अझ मजाले देख्ने गरी बनाइदिन्छु म। जुन यसरी थ छ फाचिममा, त्यसको लगत्तै जुन हामीको थ फाचिममा छ अनि फाचिम थ लगत्तै चाहिँ तपाईँको के आउनु पर्यो, स्वर इ आउनु पर्यो। अरू स्वर आएर हुँदैन, के हुनु पर्यो, थ लगत्तै स्वर इ आउनु पर्यो। अनि यो अवस्थामा मात्रै तपाईँको के हुन्छ, जुन यो थलाई यहाँ स्वरसँग मिसाउने है, जुन पहिलाको अनुसारले हेर्ने हो भने त जुन फाचिम लगत्तै स्वर आउँदाखेरि फाचिमलाई स्वरसँग मिसाएर वास्तविक उच्चारण गर्ने भनिएको थियो नि, तर यसमा वास्तविक उच्चारण हुँदैन। जुन थ लगत्तै स्वर इ आउँदा चाहिँ तपाईँको के हुन्छ, यसरी थी लेख्नुपर्ने ठाउँमा यसको वास्तविक उच्चारण के हुन्थ्यो, थी हुन्थ्यो है। तर यो थी नलेखेर के उच्चारण हुँदो रहेछ त, छी उच्चारण गरिँदो रहेछ। बुझ्नुभयो त केही? यदि फाचिममा कुनै पनि अक्षरको मुनिपट्टि थ झुन्डेर आएको छ र त्यसको लगत्तै यसरी स्वर इ जोडिन आउनु पर्यो, तपाईँ फेरि यो स्वरको अगाडि, स्वर इ को अगाडि व्यञ्जन वर्ण आएको छ भने, जुन यो स्वर ईसँग व्यञ्जन वर्ण मिसेर आएको छ भने चाहिँ तपाईँको हुँदैन है। तपाईँको यस्तै यही तरिकाले आउनु पर्यो, थ लगत्तै के आउनु पर्यो, स्वर इ आउनु पर्यो। त्यो अवस्थामा चाहिँ हामीले थी उच्चारण गर्नु छोडेर के गर्छौँ, छि उच्चारण गर्छौँ। यो दुईटा बाहेक अरूमा चाहिँ के हुन्छ, वास्तविक उच्चारणै हुन्छ। जुन द लगत्तै स्वर इ आउँदाखेरि जी हुन्छ, थ लगत्तै स्वर इ आउँदा छि हुन्छ, अरू स्वरसँग मिसिँदा चाहिँ के हुन्छ, वास्तविक उच्चारण हुन्छ। यति जुन द लगत्तै स्वर इ आउँदा छि, सरी थ लगत्तै स्वर इ आउँदा, थ लगत्तै स्वर इ आउँदा छि, द लगत्तै स्वर इ आउँदा जी उच्चारण गरिन्छ, नत्र भए अरू स्वरसँग मिसिँदा चाहिँ यसको वास्तविक उच्चारण हुन्छ है। ल यसको हामी केही मात्रामा उदाहरण गरेर हेर्छौँ है। थ जुन फाचिममा थ छ त्यसको लगत्तै स्वर इ आउँदा के हुँदो रहेछ त, उच्चारण छि उच्चारण गरिँदो रहेछ। अनि द लगत्तै स्वर इ आउँदाखेरि जी उच्चारण हुँदो रहेछ। यो दुईटा कुरालाई चाहिँ तपाईँहरूले के गर्ने, दिमागमा राखिहाल्ने क्या। तपाईँको के हुँदो रहेछ त, द लगत्तै स्वर इ आउँदाखेरि जी हुन्छ। जुन द लगत्तै द फाचिममा छ त्यसको लगत्तै स्वर इ जोडिन आयो भने के हुँदो रहेछ त, त्यो फाचिमको दलाई स्वर ईसँग मिसाएर द उच्चारण गर्नुपर्ने ठाउँमा के भयो, जी उच्चारण हुन्छ। अनि थ लगत्तै स्वर इ आउँदाखेरि जुन त्यो फाचिमको थलाई स्वर ईसँग मिसाएर थी उच्चारण गर्नुपर्ने ठाउँमा के भयो, छि उच्चारण गरिँदो रहेछ है। यो कुरा चाहिँ तपाईँहरूले मजाले दिमागमा सेट गर्ने है, अलिकति दिमागमा मजाले राख्ने है। ल यसको हामी उदाहरण हेर्छौँ है त। फोगी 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 भने के हो त, उदाहरण है। उदाहरणमा रहेको छ, उदाहरण एकमा म सुरुमा पहिला माथि गरिदिन्छु है। जुन द लगत्तै स्वर इ आउँदाखेरि कसरी जी उच्चारण हुन्छ त है, त्यो कुरालाई हेरौँ है त। जस्तो तपाईँलाई ल हेर्नु है त, तपाईँको फाचिममा हेर्नु त के आएको छ, द छ नि है। अनि द लगत्तै के जोडिन आयो, स्वर इ जोडिन आयो। जुन यो तरिकाले क्या तपाईँको द लगत्तै यसरी इ जोडिन आउँछ भने चाहिँ के हुन्छ त, यो दलाई यो इ भएको ठाउँ लगेर के गर्ने, द उच्चारण गर्नुपर्ने ठाउँमा के हुन्छ, छि उच्चारण हुन्छ। जस्तो तपाईँलाई यसको पुरा उच्चारण गर्नु है त, ह प्लस ए के हुन्छ, हलकार हे। जुन यो यसले के गर्छ, व्यञ्जन वर्णसँग मिसिँदा एकार दिन्छ भनेपछि ह प्लस ए के भयो, हे। अनि the plus ओ के भयो, दो, ओले एकार दिन्छ। अनि फाचिममा झऱ्यौँ हामी, फाचिममा के छ, द छ। द लगत्तै तपाईँको जोडिन के आयो, स्वर इ जोडिन आयो भनेपछि तपाईँले यतिखेर दि उच्चारण गर्नुको साटो के हुन्छ त, तपाईँको यो दिलाई उच्चारण नगरेर के हुन्छ त, यो द चाहिँ स्वर ईसँग मिसिँदाखेरि छि उच्चारण हुन्छ। बुझ्नुभयो त? यसरी फाचिम लगत्तै स्वर इ जोडिन आउँछ भने चाहिँ के हुँदो रहेछ, हे दो दि हुनु साटो हाम्रो के भयो, हे दो छि, हे दो छि चाहिँ उच्चारण हुन्छ। सरी, हे दो छि भनेपछि हे दो जी है, हे दो जी उच्चारण गरिन्छ है। जुन हामीको द लगत्तै स्वर इ जोडिन आउँदा के हुँदो रहेछ त, हे दो जी उच्चारण गरिन्छ। ल अर्को उदाहरण, यसको उच्चारण के होला त भनिदिनुहोस् त। अनि अर्को रह्यो 3 नम्बरमा, यसको उच्चारण के हुन्छ यसो ट्राई गर्नुहोस् त तपाईँहरू।
उच्चारण के हुन्छ? लु ट्राई गर्नुहोस् त। हेर्नु है त, सर माथिको पहिला माथि पढ्नु, यदि द फाचिमको रूपमा आएको छ भने त्यसको लगत्तै स्वर इ जोडिन आउँछ भने फाचिममा भएको जुन द छ दलाई चाहिँ स्वर इसँग मिसाएर के गर्ने? जी उच्चारण गरिन्छ भनेको छ है। अनि अर्को सेकेन्ड पोइन्टमा छ तपाईँको, यदि थ फाचिमको रूपमा आएको छ भने त्यसको लगत्तै स्वर इ जोडिन आउँछ भने जुन फाचिममा भएको थलाई चाहिँ स्वर इसँग मिसाएर छि उच्चारण गरिन्छ। जुन हामीको चाहिँ यसरी आउनु पऱ्यो, जुन यहाँ मैले लेखेको छु नि, द लगत्तै स्वर इ आउनु पर्यो, द लगत्तै स्वर इ आउनु पर्यो, थ लगत्तै स्वर इ आउनु पर्यो, थ लगत्तै स्वर इ आउनु पर्यो। यो स्वर इ बाहेक अरू स्वर वर्णसँग चाहिँ जोडिन्छ भने अथवा तपाईँको यो इ है, जुन हाम्रो यो स्वर इ बाहेक, यो स्वर इ बाहेक चाहिँ अरू स्वर वर्णसँग जोडिन्छ भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँको वास्तविक उच्चारणै हुन्छ। जुन तपाईँको मानिलिउँ तपाईँलाई द लगत्तै यतापट्टि आ आइदियो है, यो अवस्थामा के गर्ने? अस्ति मैले तपाईँहरूलाई भनेको छु नि, यदि फाचिम लगत्तै स्वर आउँछ भने के गर्ने? यो फाचिमलाई चाहिँ स्वरसँग मिसाउने अनि वास्तविक उच्चारण गर्ने भनेको थियो। जुन यो चाहिँ यहाँ जान्छ अनि के हुन्छ? दा हुन्छ। भनेपछि तपाईँले के बुझ्नु पर्यो भने तपाईँको यो जी हुनको लागि चाहिँ स्वर इ नै आउनु पर्यो क्या, तपाईँको फाचिममा द आउनु पर्यो अनि त्यसको लगत्तै स्वर इ जोडिन आउनु पर्यो, त्यो अवस्थामा मात्रै के हुन्छ? जी हुन्छ। अनि अर्को रह्यो तपाईँलाई थ लगत्तै स्वर, जुन हामीको थ लगत्तै स्वर अ आयो जोडिन है, यो के भयो त फेरि? जुन फाचिम लगत्तै स्वर आउँछ भने के गर्ने? फाचिमकोलाई स्वरसँग मिसाएर के गर्ने? वास्तविक उच्चारण गर्ने भनेपछि थ चाहिँ स्वर असँग जोड्दा के भयो त? पुरा थ भयो है। यो अवस्थामा चाहिँ के भयो? थ भयो भनेपछि तपाईँले यहाँदेखि के बुझ्नु पर्यो भने तपाईँको फाचिममा थ छ, जुन हामीको थ चाहिँ फाचिममा छ, त्यसको लगत्तै स्वर इ आयो भने मात्र के हुन्छ? छि उच्चारण गरिन्छ। तर स्वर इ बाहेक अरू स्वर वर्णसँग जोडिन गयो भने चाहिँ के हुन्छ त? वास्तविक उच्चारणै हुन्छ। यति चाहिँ बुझ्नु पर्यो है तपाईँहरूले। ल हाम्रो के रहेछ त? फाचिममा द लगत्तै स्वर इ आउँदा चाहिँ के हुन्छ? जी उच्चारण गरिन्छ। जुन फाचिमको दलाई चाहिँ स्वर इसँग मिसाएर के गरिन्छ? जी उच्चारण गरिन्छ। अनि अर्को रह्यो फाचिममा थ छ, जुन फाचिमको थ लगत्तै स्वर इ जोडिन आयो भने फाचिमको थलाई स्वर इसँग मिसाएर छि उच्चारण गरिन्छ। यो इ बाहेक चाहिँ अरू अन्य स्वरहरूसँग जोडिन गयो भने चाहिँ के हुन्छ? वास्तविक उच्चारण हुन्छ। जुन फाचिमको कुरालाई स्वरसँग मिसाएर वास्तविक उच्चारण गरिन्छ। तर जुन द लगत्तै स्वर इ आउँदा थ लगत्तै स्वर इ आउँदा चाहिँ के हुन्छ? द लगत्तै स्वर इ आउँदा जी, थ लगत्तै स्वर इ आउँदा थ लगत्तै स्वर इ आउँदाखेरि के हुन्छ? छि उच्चारण गरिन्छ। यति चाहिँ तपाईँहरूले दिमागमा राख्नु पर्यो है। ल भनेपछि हाम्रो माथि त्यही अनुसार उच्चारण गर्दा के भयो त? हे दो दी हुनुपर्ने ठाउँमा हे दो जी भयो। अब दुई नम्बरको के होला त? गेस गर्नुहोस् त। म प्लस आ के भयो? मा। अनि फाचिममा द छ भनेपछि द लगत्तै स्वर इ आयो भनेपछि मैले सुरुको पहिलाको नियम अनुसार जानुहुन्छ भने त तपाईँहरूले त्यही अनुसार जानुभयो भने त के हुन्छ? हाम्रो उच्चारण मिस्टेक हुन्छ। किनभने तपाईँको द लगत्तै स्वर इ आउँदाखेरि जुन स्वर इ भनेपछि द फाचिम लगत्तै स्वर आउँदाखेरि त्यो फाचिमलाई चाहिँ स्वरसँग मिसाएर के गर्ने? वास्तविक उच्चारण गर्ने भनेको थियो। तर जुन द लगत्तै स्वर इ आउँदा चाहिँ द लगत्तै स्वर इ आउँदाखेरि चाहिँ तपाईँले वास्तविक उच्चारण गरेर मिल्दैन। त्यो उच्चारण गर्नुभयो भने तपाईँहरूको उच्चारण रङ हुन्छ। तपाईँले यो दी उच्चारण गर्नुको साटो के गर्नु पर्यो त? अब तपाईँले जी उच्चारण गर्नु पर्यो कि द लगत्तै स्वर इ आउँदा चाहिँ के हुँदो रहेछ? जी उच्चारण हुँदो रहेछ। अनि अर्को 3 नम्बरमा हेर्नुहोस् त, फाचिममा के छ? थ छ भनेपछि लु पुरा यसको उच्चारण गर्नु है त। तपाईँहरूले के लेख्नु भएको छ? ब अगाडि आउँदा के हुन्छ? फ हुन्छ। जुन बसँग उ मिसिएछ है, जुन बसँग चाहिँ तपाईँको के मिक्स भएको छ त? स्वर उ मिक्स भएको छ भनेपछि तपाईँहरूले त्यतिखेर के गर्नु पर्यो? बु लेख्नुपर्ने ठाउँमा ब फर्स्ट लेटर भएको छ, त्यही भएर फु हुन्छ है। अनि फाचिममा हेर्नु त के छ? तपाईँको थ छ नि, फाचिममा के छ त? थ छ भनेपछि तपाईँको थलाई हामी फाचिममा आउँदा आधी त लेखिन्थ्यो। अर्को कुरा, अर्को नियम सम्झिनुहुन्छ भने फाचिम लगत्तै स्वर आउँछ भने फाचिमलाई स्वरसँग मिसाएर वास्तविक उच्चारण गरिन्थ्यो। तर यहाँ हेर्नु त तपाईँको फाचिममा थ छ, त्यसको लगत्तै स्वर इ जोडिन आयो। तपाईँले यो फाचिमलाई स्वरसँग मिसाउनु त हुन्छ, तर वास्तविक उच्चारण गर्नुहुन्न। के उच्चारण गर्नुहुन्छ त? यसको फरक उच्चारण के छ त? तपाईँको थलाई वास्तविक उच्चारण गर्दा स्वरसँग मिसाएर वास्तविक उच्चारण गर्दा थी हुन्थ्यो, तर तपाईँको थ लगत्तै स्वर इ आएको कारणमा चाहिँ त्यो अवस्थामा चाहिँ के गर्ने? तपाईँले थी उच्चारण गर्नुको साटो के गर्नु पर्यो? छि उच्चारण गर्नु पर्यो है।
तपाईँको यहाँ थि हुन्थ्यो तर के भयो? छि उच्चारण भयो। अनि अर्को रह्यो पछाडि the plus आधा के भयो? दा, फुछिदा है। हाम्रो उच्चारण चाहिँ के भयो? फुछिदा भयो। अनि अर्को रह्यो तपाईँको 4 नम्बरको। 4 नम्बरको के लेख्नुभयो त तपाईँहरूले? फाचिममा के छ तपाईँहरूको? थ छ भनेपछि यसको पुरा उच्चारण गरौँ है त। तपाईँहरूले के लेख्नुभएको छ? ग अगाडि आउँदा के हुन्छ? यदि अक्षरको फर्स्ट लेटर ग भएर आयो भने के गरिन्छ? गलाई कमा उच्चारण गरिन्छ भने त्यसो भए तपाईँले गलाई अब गा लेखेर भएन, खा लेख्नु पऱ्यो, किनकि अक्षरको फर्स्ट लेटर छ नि त ग, भनेपछि गा लेखेर भएन, तपाईँले उच्चारणलाई के गर्नु पर्यो? खा उच्चारण गर्नु पर्यो। अनि फाचिममा हेर्नु त के छ? फाचिममा थ छ नि, भनेपछि थ लगतै स्वर इ जोडिन आएको छ। यो अवस्थामा हामीले के उच्चारण गर्ने? थलाई स्वरसँग मिसाउने, तर वास्तविक उच्चारण गर्नुको साटो हामीले के गर्छौँ त? जुन थ र थ लगत्तै स्वर इ आएको छ भने जुन त्यो फाचिमको थलाई चाहिँ स्वर इसँग मिसाएर के गर्छौँ? छि उच्चारण गर्छौँ। फेरि तपाईँले जतिखेर पाए त्यतिखेर छि उच्चारण हुने होइन है। जस्तो तपाईँले चाहिँ डाइरेक्ट यसरी थ यसरी डाइरेक्ट थ यसरी जोडेर यसरी हामीको डाइरेक्ट यसरी मिक्स भएको छ भने त तपाईँले यतिखेर थि नै उच्चारण हुन्छ है, बुझ्नुभयो? अनि अर्को रह्यो द लगत यसरी डाइरेक्ट मिसिएको छ भने यतिखेर के हुन्छ? दिनै उच्चारण हुन्छ है, वास्तविक उच्चारणै हुन्छ यो अवस्थामा। यदि अगाडि आएको छ भने चाहिँ थि उच्चारण हुन्छ, तर अरू ठाउँमा आएको छ भने चाहिँ के हुन्छ? दिनै उच्चारण हुन्छ। यति मात्र फरक हो कि हामीहरूको फाचिममा यसरी आउनु पर्यो, झुन्डेर आउनु पर्यो थ, अनि त्यसको लगत्तै स्वर इ यसरी आउनु पर्यो है। स्वर इ यो अवस्थामा स्वर इ आएको छ र फाचिममा यो यसरी आएको छ भने चाहिँ के हुन्छ? जुन त्यो फाचिमको कुरालाई चाहिँ स्वर इसँग मिसाएर के गरिन्छ? थ लगत्तै स्वर इ मिसिँदा के हुन्छ? छि हुन्छ। द लगत्तै स्वर इ मिसिँदा के हुन्छ? जी हुन्छ। यति चाहिँ बुझ्नु पर्यो है हामीले। ल तपाईँहरूले कतिको बुझ्नुभयो ल यसो सम्झिनुहोस् त। हाम्रो के रहेछ? द फाचिमको रूपमा छ अनि त्यसको लगत्तै स्वर इ जोडिन आउँदा के हुँदो रहेछ? जुन फाचिममा भएको दलाई चाहिँ स्वर इसँग मिसाएर के गरिन्छ? जी उच्चारण गरिन्छ। अनि अर्को रह्यो हामीहरूको थ फाचिमको रूपमा छ अनि त्यसको लगत्तै स्वर इ जोडिन आउँदा के हुँदो रहेछ त? जुन फाचिममा भएको थलाई चाहिँ स्वर इसँग मिसाएर जुन थि उच्चारण गर्नुपर्ने ठाउँमा के हुन्छ? छि उच्चारण गरिँदो रहेछ है। ल यसको म अर्थ लेखिदिन्छु अनि हामी अर्को कुरातिर लागिहाल्यौँ है। जुन हेदोजी, हेदोजी भनेको तपाईँको हे भनेको सूर्य है, हेदोजी सूर्योदय है, सूर्योदय है, हेदोजी भनेको सूर्योदय। अनि अर्को रह्यो माझी भनेको जेठो सन्तान है, जेठो सन्तान है, माझी भनेको जेठो सन्तान। अनि अर्को रह्यो फुचिदा भनेको टाँस्नु है, टाँस्नुलाई के भन्छ? फुचिदा भनिन्छ। अनि अर्को रह्यो 4 नम्बरमा खाची, खाची भनेको सँगै, सँगै, खाची भनेको के हो त? सँगै। यसरी हाम्रो के हुँदो रहेछ त? उच्चारण गरिँदो रहेछ। तपाईँहरूले दिमागमा यति राख्नुहोस् कि अरू स्वरसँग होइन, यदि फाचिमा द छ त्यसको लगत्तै स्वर इ आउँछ भने के हुन्छ? जी उच्चारण हुन्छ। अनि यदि फाचिमा थ छ त्यसको जुन फाचिमा थ छ त्यसको लगत्तै फाचिमा थ लगत्तै उतापट्टि स्वर इ जोडिन आउँछ भने के हुन्छ? त्यतिखेर छि उच्चारण गरिँदो रहेछ। त्यही अनुसार हाम्रो उच्चारण भइहाल्यो। हेदोजी, हेदोदी हुनुपर्ने ठाउँमा के भयो? हेदोजी, हेदोजी भने सूर्योदय। अनि अर्को रह्यो मादी हुनुपर्ने ठाउँमा के भयो? माझी, माझी भने जेठो सन्तान। अनि अर्को रह्यो 3 नम्बरमा फुथिदा हुनुपर्ने ठाउँमा के भयो? फुछिदा भयो, फुछिदा भनेको टाँस्नु। अनि अर्को रह्यो खाथी हुनुपर्ने ठाउँमा के भयो? खाची, खाची भनेको सँगै है। यसरी हाम्रो उच्चारण गरिन्छ। ल सबैजना राम्रोसँग स्क्रिनसट लिनुहोस् त, अनि हामी अर्को टपिक्सतिर लागिहाल्नु हो आज। स्क्रिनसट लिनुभयो होला है त, म मेटाइदिन्छु है। अर्को टपिक्सतिर लागौँ भन्दा नि म सर्लक्क त्यो भोलि पढ्ने कुरालाई सर्लक्क म भनिदिन्छु, अनि त्यो कुरा भोलि पढौँला है। आज भिडियोलाई अलिकति छुट्टै बनाउँ होला हौ। ल हामी आजलाई चाहिँ यति नै पढ्छौँ। भोलिको लागि चाहिँ के पढ्छौँ भने तपाईँहरूको लागि के छ भने फाचिममा तपाईँको के छ भने फाचिममा तपाईँको न आएको छ, त्यसको लगत्तै र जोडिन आउँछ भने, 받침मा न छ, त्यसको लगत्तै र जोडिन आउँछ भने यो अवस्थामा हामी के उच्चारण गर्ने त है? यो भोलि पढ्ने कुरा है। यो अवस्थामा हामी के उच्चारण गर्छौँ? दुवैलाई ल ल उच्चारण गर्छौँ। नको पनि ल, रको पनि ल उच्चारण गर्छौँ। अनि अर्को रह्यो 받침मा र छ, त्यसको लगत्तै न जोडिन आउँछ भने यो अवस्थामा पनि के हुन्छ? दुवैको उच्चारण ल ल उच्चारण हुन्छ। अनि अर्को रह्यो 받침मा तपाईँको र छ है, अनि त्यसको लगत्तै र नै जोडिन आउँछ भने यो अवस्थामा पनि के हुन्छ? दुवैको उच्चारण ल ल उच्चारण हुन्छ है। भोलि हामी यो कुरालाई पढ्नेछौँ। आजलाई हामी यति नै पढ्यौँ होला, किनकि आज भिडियो अलिक लामो नबनाउनु होला, जहिले पनि लामै भइरहेछ है। ल, सबैजना राम्रोसँग अध्ययन गर्नु होला। भोलि पढ्ने कुरा यो है, जुन हामीको न लगत्तै र आउँछ भने दुवैको उच्चारण ल ल हुन्छ, र लगत्तै न आउँछ भने दुवैको उच्चारण ल ल उच्चारण हुन्छ, अनि अर्को र लगत्तै र आउँछ भने दुवैको उच्चारण के हुन्छ? ल ल उच्चारण हुन्छ। सबैजना राम्रोसँग अध्ययन गर्नु होला। आजको लागि भिडियो यति नै रहेको छ। सबैजनाले अन्तिमसम्म हेरिदिनु भएकोमा 감사합니다।